NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म समा थापा। केन्द्रको निर्णय विपरीत अघि बढ्न खोजेको समाजवादी वर्तमान सत्ता घटकसँग असन्तुष्ट छ भनेर पनि कुराकानीहरू, जानकारीहरू आइरहेको छ। एकीकृत समाजवादी के यो निर्णयमा अडिग रहन्छ? समाचारहरूका अनुसार समाजवादी सत्ता घटक माओवादी र नेकपा एमालेको व्यवहारबाट रुष्ट छ। समाजवादीले नागरिक उन्मुक्तिलाई मुख्यमन्त्रीमा सघाउने मनस्थिति बनाइसकेको छ। नागरिक उन्मुक्तिभित्र पनि के चलो छ? सो पार्टीबाट दुईजनाको मुख्यमन्त्रीमा दाबी छ। यो बीचमा के समाजवादी केन्द्रको सहमति तोडेर नागरिक उन्मुक्तिलाई सघाउन पुग्छ वा यो निर्णय फिर्ता हुन्छ? यसले केन्द्रको राजनीतिलाई कस्तो असर पार्छ? यही विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणी चौधरी। स्वागत छ।
हवस्, नमस्ते हजुर।
अब नि सुदूरपश्चिममा यसको विद्रोहले सत्ता गठबन्धनमा यता कम्पन आउँछ भन्छन्, के हो खासमा?
नै कम्पन आउनुपर्ने थियो, आउनुपर्छ। यदि यो आएन भने मुलुकको राजनीति सधैँभरि गोल चक्करमा फँसिरहेको छ। जबसम्म हामीले यस्ता खेलाडी आफूलाई खेलाडी ठान्छ, आफू प्रधानमन्त्री चाहिँ भइराख्नुपर्ने र आफ्नो सहयोगी दलहरूलाई चाहिँ फेरिराख्ने जुन एउटा मनोविज्ञान छ, यो मनोविज्ञान नेपालको राजनीतिको मूलधारमा रहँदासम्म मुलुकको राजनीति नै गोलचक्करमा फँसिरहने भएको कारणले यो आउनुपर्ने थियो, आयो, सुदूरपश्चिमबाट सुरुवात भएको छ।
ढिलो भयो। यस्तो नि, यो सत्ताको गोल चक्करको यो फोहोरी राजनीति भनेर भन्नुभयो तपाईँले, होइन? अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले त्यति छोटो समयमा यो सत्ता समीकरण परिवर्तन गर्दा तपाईँहरूले हरेक समय साथ दिनुभएछ। अनि यो सत्ताको फोहोरी खेल भनेर तपाईँले जता इङ्गित गर्दै हुनुहुन्छ नि, त्यसको एउटा पात्र त तपाईँहरू पनि हो नि त। तपाईँहरूलाई राष्ट्रिय सभाको उपाध्यक्ष दिइएन अथवा मुख्यमन्त्रीमा तपाईँहरूको दाबी सुनिएन भन्दैमा आरोप लगाउने, तपाईँहरूले मागेको पद पायो भने फेरि सबै ठिक हुने भन्ने पनि त होइन नि।
होइन, यस्तो छ, हामीले मुख्यमन्त्री पाएपछि ठिक भइहाल्ने या राष्ट्रिय सभाको उपाध्यक्ष पाउने बित्तिकै ठिक हुने, नभए बेठिक हुने, यो होइन होइन, ठिक छ, यो कुरा हजुरको कुरा ठिक छ।
अहिले त तपाईँहरूको विरोध त्यस्तो देखियो।
तर यो मुख्य कुरा भनेको हामीले पाउने नपाउने भन्दा पनि मुख्य व्यक्तिले के रोल गरिरहेछ, मेजर कुरा त्यो हो। जस्तै हामीले पाँच दलीय गठबन्धन बनाएर चुनाव लड्यौँ, चुनाव पछाडि एउटा समीकरण थियो र चेन्ज भयो बिचमा, फेरि अर्को समीकरण बन्यो। यो त बनिरहेछ नि त, 4-5 पटक प्रधानमन्त्रीले विश्वासको मतै लिइसक्नु भएको छ, 2-3 पटक होइन, यो 15-16 महिनाको अवधिमा उहाँलाई कम्फर्ट थियो, तर पनि समीकरण चेन्ज गरेर हिँड्नुभयो। अब यो तरिकाले त हामी
तपाईँहरूको समर्थन निर्णायक थियो, तपाईँहरूले समर्थन नगरिदिनु भएको भए त?
मैले भनिरहेको छु, त्यो बेला हाम्रो मिस्टेक भयो, हाम्रो कमजोरी भयो, हाम्रो दुर्घटना भयो। अब त्यो दुर्घटना भयो, अब त्यो ठाउँमा हामी पुगेका छौँ र फेरि पनि यही कारणले तिमीहरू पनि गल्ती गर्यौ, कमजोरी गर्यौ भन्न मिलेन, हामी स्वीकार गरिसकेका छौँ।
अब यहाँ केन्द्रमा भएको सत्ता समीकरणको विपरीत भनौँ न, केन्द्रको निर्देशन विपरीत भनौँ, सत्ता घटकका निर्देशनको विपरीत अब सुदूरपश्चिममा तपाईँहरूले त्यो रणनीतिक कदम चाल्नुहुन्छ, काङ्ग्रेससँग मिलेर सरकार बनाउनुहुन्छ?
अनि यस्तो छ, हामीले मन पनि परेको थिएन। अब माथि पनि जे सहमति पहिले हुने अनि सहमति कार्यान्वयन नगर्ने, अझ एकीकृत समाजवादी पार्टीले धुलो पिठो पार्ने जुन उनीहरूको मनोविज्ञान छ, रणनीति छ, त्यो कुरा अब माथिल्लो नेताले बुझ्न त बुझ्नु भएको थियो, तर अलि तर पनि वेट गरौँ, हेरौँ भन्ने उहाँहरूको। अब हामी सबै यो चिजको भागीदारी जिम्मेवारी किन लिइदिनु पर्ने, माधव नेपालको कारणले वाम पोलराइज जुन हुँदैछ त्यसले किन डिस्टर्ब गर्ने भन्ने एउटा मनोविज्ञान थियो। त्योबाट हामीले जोगिनु थियो, हामी जोगिएका छौँ।
र यही कुरा
तपाईँहरू त्यही निर्णयमा अडिग हुनुहुन्छ कि अब कसरी अगाडि बढ्छ एकीकृत समाजवादी सुदूरपश्चिम सरकार गठनमा?
अब हुँदैन। यस्तो सुदूरपश्चिम मात्र होइन, अब यहीँकै सरकार पनि विघटनको दिशामा अगाडि बढेको छ। सुदूरपश्चिममा जे हामीले निर्णय गरेका छौँ त्यो ठाउँमा अडिग रहन्छौँ र त्यसको प्रकम्पन अब सङ्घीय सरकारसम्म आउँछ। र हामी पाउने नपाउने, पाउला या नपाउला त्यो मेजर कुरा होइन। मुख्य कुरा अब दुईटा मुलुकको कम्युनिस्ट आन्दोलन, जस्तै दुईवटा अझ मेजर पार्टी कम्युनिस्टभित्रको दुईटा पार्टी, एउटा केपी ओली अर्को प्रचण्ड। एउटाले प्रतिनिधि पावरमा पुग्ने बित्तिकै प्रतिनिधि सभा विघटन गरिहाल्नुपर्ने र अर्कोले चाहिँ आफ्नो लागि, आफ्नो छोरा छोरी शाखा सन्तान या अरूको लागि जे पनि गरिनुपर्ने, त्यो कारणले
त्यो त मैले बुझेकै चौधरीजी, तपाईँले भनिसक्नुभयो होइन, तर नि तपाईँले के भनिरहनु भएको छ भन्दाखेरि केपी शर्मा ओलीले पनि आफू अनुकूल राज्य चलाउन खोज्नुभयो, पुष्पकमल दाहाल वर्तमान प्रधानमन्त्रीको क्रियाकलाप पनि यो राजनीतिलाई गिजोल्ने किसिमको रह्यो, अस्थिर रह्यो भनेर तपाईँले अघिदेखि भनिरहनु भएको छ नि। मेरो एउटै मात्र प्रश्न, तपाईँले त्यसको सिधा जवाफ दिनुभएको छैन। यो अस्थिरतालाई तपाईँहरूले पनि त मलजल गर्नुभएको छ, तपाईँहरू निर्णायक शक्ति हुँदा किन सघाउनु भयो?
होइन, ठिक कुरा गर्नुभयो।
अहिले मुख्यमन्त्रीमा तपाईँहरूले आफ्नो दाबी नसुनिएपछि अनि अब यो अस्थिर भयो, अब यो सरकारको यो गोल चक्करमा हामी फस्दैनौँ, हामी सुध्रिन्छौँ भन्नु चाहिँ अलिकति कति विश्वसनीय हुन्छ?
होइन
मुख्यमन्त्री तपाईँहरूले पाउनुभयो भने फेरि यस्तै भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, गोल चक्करमा फस्ने कुरामा भूमिका हाम्रो पनि छ, यसमा त म स्वीकारिरहेको छु नि त। यो दुर्घटना होइन होइन होइन, हामीले सपोर्ट गऱ्यौँ, हामीले सिट पुर्याइदियौँ, सङ्ख्या पुर्याइदियौँ, प्रधानमन्त्री बनाइदियौँ, यो सबै थाहा हुँदा हुँदै त्यसमा हाम्रो दुर्घटना रह्यो।
पुष्पकमल दाहाललाई मात्र दोष दिएर तपाईँहरूलाई उम्कने ठाउँै छैन।
हाम्रो पार्टीको निर्णय, हामीले गरेका स्टेप, चालेका स्टेप कमजोरी रह्यो त म भनिरहेको छु। कमजोरी भयो भने त भनिरहेको छु।
केन्द्रको समर्थन पनि फिर्ता लिनुहुन्छ तपाईँहरूले अब?
अब केन्द्रको समर्थन त तुरुन्तै फिर्ता हुन्छ। अब यहाँ सुदूरपश्चिमको हेरौँ, त्यसपछि एउटा कोर्समा त प्रवेश त गऱ्यौँ नि त। त्यसैले अब यो सुध्रिने नसुध्रिने
तर यताबाट पनि फिर्ता लिनका लागि दबाब छ भनिन्छ।
दबाब त हामीले सुरुकै दिनदेखि हामी बोलिरहेछौँ नि त। राजेन्द्र कंवरले बोल्नुभयो, म आफूले बोलेको छु, धेरै ठाउँमा बोलिरहेछौँ, प्रतिक्रिया दिइरहेछौँ। पनि हामीले हुम्ला नहुम्ला, मुख्यमन्त्री बनौँला नबनौँला, यो कुरा फरक पाटो कुरा हो। तर मुलुकको राजनीति ठिक दिशामा छ कि छैन त्यो हामीले मेजर कुरा, मेजर कम्पोनेन्ट हो। अब मेजर कम्पोनेन्ट भएको कारणले अब जति दोषको भागीदार प्रचण्ड छन् हामी पनि हौँ, तर अब हामीले आफूलाई करेक्सन गरेका छौँ। अब त्यो दिशा मुख्यमन्त्रीसँग अब सरोकारै भएन नि त।
मुख्यमन्त्री पाउनुभयो भने चाहिँ के हुन्छ?
मुख्यमन्त्री पाउला नपाउला, तर यो तरिकाको राजनीतिले मुलुकको राजनीतिले गोलचक्रमा फसाउने भएको कारणले हामीले ब्याक चाहिँ हुन्छ।
विश्वासको मत लिइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत समाजवादीलाई गर्ने व्यवहार परिवर्तन भयो, उहाँ आफ्ना पुराना वाचाहरूबाट पछाडि हट्नुभयो। त्यसैको रिफ्लेक्सन पनि यो सुदूरपश्चिममा तपाईँहरूले चाल्न खोज्नुभएको कदम भनेर भन्न मिल्छ? कति सत्यता छ त्यसमा?
यस्तो छ, अहिले हामी जुन 12वटा राजनीतिक दलहरू छौँ, त्यो 12वटा राजनीतिक दलमध्ये कुनै राजनीतिक दलसँग सरकार बनाउने हक छैन, संवैधानिक दाबी पुग्दैन। संवैधानिक दाबी नपुगेपछि दुई वा दुईभन्दा धेरै दल मिलेरै सरकार बनाउने हो, होइन?
त्यसो भन्दैमा सानो दलले अर्को थाप्न त मिल्दैन नि, मिल्छ र?
होइन, यस्तो छ। अब बराबर एमाले काङ्ग्रेससँग जति अधिकार छ त्यत्तिकै अधिकार त हाम्रो पनि छ नि त। तर सानो दलले अत्तो थप्न नमिल्ने हो भनेपछि सम्मानजनक उपस्थिति सहभागिता त हुनु पर्यो नि त। अनि ठुला दल भनिएकालाई चाहिँ सधैँभरि सिट पुर्याइदिनु पर्ने, अर्कोलाई चाहिँ सिट पुर्याउनको लागि मात्रै राजनीतिक दल हो त अरू।
तर हामीले अपनाएको संसदीय पद्धतिको मर्म त त्यही नै हो नि, होइन र? ठुलो दलले सरकार बनाउँछ, ठुलो दलको नै क्याबिनेटमा प्राथमिकता रहन्छ, उसको दाबी रहन्छ, होइन र?
नै नै ठिक छ, हजुरको कुरा 100% करेक्ट। उसो त काङ्ग्रेसले सरकार बनाउन दिउँ न त, ठुलो दल त काङ्ग्रेस हो नि त।
माओवादीलाई समर्थन तपाईँहरूले गर्नुभयो नि त।
हो होइन, ठिक छ, त्यो त दुर्घटना हो भनिरहेको छु त म।
ठिक छ।
सेकेन्ड दल उसलाई दिउँ न त सरकार बनाउन, अनि 32 सिटको एमाले दिउँ त, होइन हो
एमाले सतहमा कुरा आउँदैछ त माओवादी, सरी एमाले र काङ्ग्रेसको सरकार भनेर, त्यसो भयो भने समर्थन गर्नुहुन्छ तपाईँहरूले?
न, उसो उहाँहरू बनाए भयो नि त, होइन समर्थन हाम्रो रहँदैन। अब यो तरिकाले त यो त सम्भवै छैन, तर पनि बनाए भयो नि त। तर प्रचण्डले यदि यो तर्क गर्छन् भने, माओवादीले त्यो खालको तर्क गर्छन् भने 32 सिटको राजनीतिक दलले मुलुक किन चलाउने त? यदि 32 सिटको दाबी पुग्छ भने 10 सिटको पुग्दैन। फेरि हाम्रो संविधानको संवैधानिक व्यवस्था के छ भने 275 मध्ये कुनै एकजना यदि विश्वासको मत जुटाउन सक्ने पोजिसनमा स्वतन्त्र व्यक्ति समेत पीएम बन्न सक्ने संवैधानिक व्यवस्था छ। हामी त 10 सिटको एकपटक पीएम भइसकेको, अर्को पनि पीएम भइसकेको नेता हुनुहुन्छ, त्यसैले हाम्रो दाबी पनि पुग्छ। यसमा संवैधानिक अडचन कुनै बाधा छैन।
तर यो अहिलेको समीकरणमा चाहिँ आलो पालो अनुसार चाहिँ पुष्पकमल दाहाल पछि माधव कुमार नेपाललाई पनि दिने भन्ने गाईगुई पनि थियो नि त, तपाईँहरू त्यसमा विश्वास गर्न नसकेर यो कदमतर्फ अगाडि बढ्नुभयो।
यस्तो छ, पुष्पकमल दाहाल र प्रचण्ड र केपी ओली कस्ता मान्छे हुन् भने सहमति गर्ने, सहमति गरिहाल्ने, कसको लागि? तपाईँको लागि, आफ्नो लागि है। सहमति आफ्नो लागि जे पनि गर्ने, तर सहमति कार्यान्वयन गर्ने जब समय आउँछ नि फेरि अर्को समीकरण फेर्ने, त्यो खालको क्यारेक्टर।
भनेपछि माधव कुमार नेपाललाई ओली र दाहालबाट धोका भएको भनेर बुझ्न मिल्छ नि, होइन?
यिनीहरू त खराब प्रवृत्ति, खराब पात्र नै हो नि त नेपालको राजनीतिमा। त्यसैले खराबहरूबाट धोका बाहेकहरू के हुन्छ?
अब यो खराबलाई सुधार्न तपाईँहरूको पहल चाहिँ के हुन्छ? सरकारलाई दिएको समर्थन फिर्ता लिनुहुन्छ अथवा सुदूरपश्चिमबाटै तपाईँहरूको विद्रोह सुरु हुन्छ? कदम के हो त सुधारको?
एउटा सुदूरपश्चिमबाट विद्रोह त सुरु भयो र अडानमै छौँ, अडिग रहन्छ, समीकरण अर्को बन्छ र यहाँ पनि हामी परिस्थिति मिलाएर विथड्र गर्छौँ, ब्याक हुन्छौँ।
त्यो अडिक हुन्छ नि। कहिलेसम्म होला त्यो निर्णय चाहिँ?
मलाई लाग्छ 10-15 दिनभन्दा धेरै जाँदैन अब।
त्यसपछिको तपाईँहरूको रणनीति के हो? आफै सरकार बनाउनको लागि बहुमत जुटाउने प्रयासमा हुनुहुन्छ कि के हो?
हो,
कि सरकारलाई अप्ठ्यारो पार्ने मात्रै हो?
होइन, सरकारलाई अप्ठ्यारो पार्ने होइन, हामी आफैले या हामीसँग जोडिएका, हामीसँग मिल्ने भावना मिल्नेहरूको बिचमा फरक समीकरण बन्छ र मुभ गर्छौँ।
तपाईँले यसो भनेर रहँदा त तपाईँले अघि भन्नुभयो अनि 32 सिटे दलले प्रधानमन्त्री दाबी गर्न मिल्थेन भनेर, अनि तपाईँहरू राष्ट्रिय पार्टी पनि नभएको दलले चाहिँ गर्न मिल्छ?
दाबी म भने त हाम्रो संविधानले हामीलाई के सुविधा दिएको छ भने स्वतन्त्र व्यक्ति समेत दाबी गर्न पाउँछ, होइन?
त्यो मैले बुझेँ। त्यसो हो भने त तपाईँले पुष्पकमल दाहाललाई 32 सिटे दलले प्रधानमन्त्री किन रोज्नुभयो अथवा किन नेतृत्व लिनुभयो भनेर प्रश्न पनि त त्यो जायज भएन नि त।
त्यसैले नै त्यो त मैले जवाब दिएको ठुलो दल किन नहुने भन्ने विषयमा अनि प्रचण्ड हुने हुने हामी किन नहुने भन्ने जवाब न दिएको।
त्यो त तपाईँहरूले आँट गर्नु पर्यो नि त। तपाईँहरूको यो आँटमा अरू कुन कुन दलले समर्थन जनाउलान् त, के लाग्छ?
यसमा कुन दल होइन, समग्र मुलुकको मनोविज्ञान नै त्यो ठाउँमा पुग्दैछ। तपाईँको मनोविज्ञान, अर्काको मनोविज्ञान, अब सबै दलका शीर्ष भनिएका नेताहरू कुनै न कुनै गलत अथवा बेठिक कामसँग जोडिएपछि अब माधव कुमार नेपाल मात्रै कुनै पनि बेठिक कार्यसँग नजोडिएका व्यक्ति र पछिल्ला राइजिङ पोलिटिकल पार्टीहरू पनि हरेक हरेक कार्यसँग, बेठिक कार्यसँग जोडिराख्दा वैकल्पिक नेता, वैकल्पिक नेतृत्व, वैकल्पिक राजनीतिक दल भनेको एकीकृत समाजवादी पार्टी नै हो भन्ने ठाउँमा मुलुकको पोलिटिक्स पुग्दैछ, मुलुकको मनोविज्ञान पुग्दैछ। त्यसैले यो र त्यो होइन, सबै राजनीतिक दलहरू मिलेर अब एकदमै स्वतस्फूर्त रूपमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुपर्छ भनेर त्यो ठाउँमा आउँदै हुनुहुन्छ। त्यो भयो भने हामी अब चाँडै यो देशको प्रधानमन्त्री बागडोर नेतृत्व गर्ने ठाउँमा चाहिँ पुग्दैछौँ।
तपाईँहरूको त्यो रणनीतिमा तपाईँहरूलाई कुन दलले सघाउँछ त अब?
पहिलो त म भले त समग्र नेपालको मनोविज्ञान यो ठाउँमा आइसकेपछि
कि के आधारमा भन्नुभयो? जनताको मनोविज्ञान होला, तपाईँका शुभेच्छुकहरूको सदाशयता एक ठाउँमा होला, तर संसदमा सरकार गठनका लागि हामीले अङ्गीकार गरेको राजनीतिक प्रणालीमा त अङ्क चाहिन्छ नि त, होइन?
अङ्क हो, अङ्क चाहिन्छ।
त्यो अङ्क तपाईँहरूलाई कसले देला, कहाँबाट जुटाउनुहुन्छ भन्ने मेरो मूल प्रश्न।
मनोविज्ञानले अङ्क निर्धारण गर्छ। र पहिलो कुरो हामी एमाले र माओवादी बाहेकको राजनीतिक दलहरूसँग सहकार्य गर्ने कुरा, टक गर्ने कुरा, सहमति गर्ने कुरा, यो कोर्समा मुलुक अगाडि बढेको छ। र मान्छे सबै हुक्क के भएको छ भने दुईवटा पार्टी, खास गरेर एमाले बलियो हुने बित्तिकै प्रतिनिधि सभा विघटन गर्छ। अझै 5 वर्ष आउन त 4.5 वर्षभन्दा धेरै, 4.5 वर्ष वरिपरि छ। अब हामी 84सम्मै लान खोजिरहेको छौँ यो प्रतिनिधि सभालाई। र दोस्रो कुरा, प्रचण्ड पावरमा हुने बित्तिकै मुलुकको राजनीति सधैँभरि गोलचक्करमा फँसिराख्ने कुरा, यो दुइटै चिजलाई ब्रेक गर्नको लागि
ठिक छ, मैले तपाईँको अलिकति समय कम भएको कारणले गर्दा मैले बुझेँ तपाईँको यो आशय। तपाईँ बारम्बार भनिरहनु भएको छ कि दलहरूका क्रियाकलाप सही भएनन् अथवा सत्ता गठबन्धनको क्रियाकलाप सही भएनन्, आम मानिसमा नैराश्यता छ। त्यसमा म आंशिक सहमति जुटाउँदै अर्को के थप्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यो अभिव्यक्ति, दलहरूको यो राजनीतिक तौर तरिका गलत भयो, दलहरूका क्रियाकलाप बेठिक छन् भनेर सरकार गठन पूर्व नै यी सत्ता साझेदार बन्न खोजिरहेका दलहरूलाई प्रश्न गर्नुभएको भए त्यति बेला हामी यो फोहोरी राजनीतिमा समाहित हुँदैनौँ भनेर तपाईँहरूले क्लियर कट भनिदिनु भएको भए चाहिँ तपाईँहरूको यो आजको यो अभिव्यक्तिमा हामी विश्वास गर्न सक्थ्यौँ। तर जुन समयमा तपाईँहरूले मुख्यमन्त्रीको दाबी, आफ्नो दाबी सत्ता गठबन्धनले सुनेनन्, हैन, राष्ट्रिय सभामा उपाध्यक्ष तपाईँहरूलाई दिएनन्, अनि त्यसपछि सत्ताको यो गोलचक्कर फोहोरी भयो, पुष्पकमल दाहालको कार्यशैली भएन, केपी शर्मा ओलीले संसद विघटन गर्छन्, लोकतन्त्रमा विश्वास गर्दैनन् भनेर भन्नु त यो आफूले पद र शक्ति नपाउँदाको चित्कार भनेर बुझ्न पनि मिल्छ होला।
होइन, जुन बेला अर्को समीकरण बन्दै थियो, सपोर्टको कुरा प्रधानमन्त्रीले बन्दै हुन्थ्यो केपी ओलीको सपोर्टमा, त्यो दिन मैले बोलेँ, म क्लियरसँग बोलेको छु, यो तरिकाले राजनीति चल्दैन, यो परिस्थितिले हामीलाई बाध्यकारी ठाउँमा पुर्याएको छ, त्यो कारणले हामीले विश्वासको मत अथवा सब सहयोग गरिरहेछौँ। त्यसपछि विश्वासको मत दिने बेला पनि हाम्रो संसदीय दलको उपनेता राजेन्द्र कमरेलले पाण्डेले पनि बोल्नुभयो सफासँग। त्यसपछिका हामी सबै सांसदहरूका कुरा यहाँले सुनिराख्नु भएको छ। हामीले यो कुरा मनै परेको थिएन, तर पनि हेरिदिउँ न त 2 गतेसम्म हेरिदिउँ न त।
तर पार्टी पद्धतिमा त दल विशेषका नेतालाई के मन पर्यो के मन परेन भन्दा पनि दलले के निर्णय गर्यो, कहाँ हस्ताक्षर गर्यो, कहाँ सहमति जनायो, त्यो निर्णायक हुन्छ नि त, होइन?
यसो दल बन्ने कुरो त हामी जस्तै सांसद मिलेर दल बन्ने हो नि त।
तपाईँहरूको यो भोइस पार्टीमा स्ट्रङ भएको भए त सत्ता अहिले वर्तमान सरकारलाई तपाईँहरूको समर्थन नै रहने थिएन।
नै त्यस बेला हाम्रो स्वर कम सुन्यौँ, अहिले चाहिँ ठुलो भएको छ, स्वर सुनिन थालिएको छ। जुन बेला हामीले सुरुदेखि यिनी दुईटा पात्र खराब पात्र हुन्, मुलुकको राजनीतिलाई थाइटोतिर लाँदै लान्नन्, गोलचक्करमा फसाइराख्छन्, त्यसैले तपाईँ नेताहरू त्यो भरममा पर्दै नपर्नुहोस् भनेर धेरै भनेका थियौँ। तर पनि
यसरी बुझ्न मिल्छ है, पार्टीभित्र यो वर्तमान सत्ता गठबन्धनभित्र समावेश नहुने भन्ने स्वर पनि छ, तर यो मसिनो स्वर छ, बिस्तारै बाक्लिँदैछ, तर पार्टीको मूल नेतृत्व चाहिँ अझै पनि यही गठबन्धन टिकाउन पर्छ भन्ने मनसायमै छ। त्यसरी बुझौँ।
नै मूल नेतृत्व क्लियर भयो, नै मूल नेतृत्व होइन, उहाँ होइन निस्किनु भयो नि त।
माधव कुमार नेपालको भनाइ के छ त अहिले? हिजोको बैठकबाट उहाँले अपमानित महसुस गर्नुभयो भन्ने कुराहरू छापामा आइरहेछ।
किन निस्किने भन्दाखेरि असन्तुष्टिको कारणले हो नि त निस्केको। हामी सुदूरपश्चिममा किन अर्को समीकरण बनायौँ? कुनै न कुनै सिग्नल नपाइकन अर्को समीकरण त बनाएको छैन होला नि त।
ठिक छ, एकदमै समय कम भएको कारणले गर्दा अब एकीकृत समाजवादीले के गर्छ, आजबाट उसको कदम के हुन्छ?
अब सुदूरपश्चिममा अहिलेको समीकरणको नेतृत्वमा सरकार हुन्छ, यहाँ हामीले दिएको सपोर्ट विथड्र गर्छौँ, फिर्ता गर्छौँ र हाम्रै नेतृत्वमा सरकार बनाउँछौँ।
हवस्, कुराकानीका लागि धन्यवाद।
हस्, नमस्ते।
नमस्कार। उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणी चौधरी। सुदूरपश्चिममा अबको राजनीति कसरी अगाडि बढ्छ र एकीकृत समाजवादीले सत्ता समीकरणबाट के ऊ बाहिरिन्छ, उसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको विश्वासको मत के फिर्ता लिन्छ, यसले यता केन्द्रमा कस्तो प्रभाव पार्छ, यही विषयमा कुराकानी गऱ्यौँ। हवस् त, एपी न्युज एपी टक टाइमबाट बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।